Hi everyone, I'm Khagendra from Mero Service. So welcome to this new video in this WordPress website development series. So आज चाहिँ म तपाईहरुलाई हामीले कसरी लोकल सर्भरमा चाहिँ WordPress install गर्ने, so that we are going to learn. And यदि तपाईले चाहिँ प्रिभियस भिडियो हेर्नु भएको छैन जहाँ चाहिँ हामीले XAMPP कसरी इन्स्टल गर्ने भनेर सिकाएको थिएँ मैले तपाईहरुलाई, यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला। यतै आई बटनमा पनि दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यता छ कि यता छ, जता भए पनि गएर हेर्नु होला। ओके, सो अब चाहिँ हामी कम्प्युटरतर्फ जाउँ। मतलब कम्प्युटरमा XAMPP, मतलब XAMPP त अलरेडी इन्स्टल गरिसकेका छौँ, तर अब चाहिँ WordPress install गर्न चाहौँ। सबैभन्दा पहिला ब्राउजर खोल्नुहोस्। ओके, ब्राउजर खोलिसकेपछि यहाँनिर चाहिँ wordpress.org यो वेबसाइटमा चाहिँ तपाईँ जानुपर्छ। WORDPRESS, अर्को wordpress.com छ, त्यो चाहिँ होइन हामीले प्रयोग गर्ने, हामीले चाहिँ wordpress.org जसमा चाहिँ हामी हाम्रो वेबसाइट बनाउनेछौँ। ओके, यो वेबसाइटमा जानुहोस्। अनि यो वेबसाइटमा गइसकेपछि तपाईँले अरू केही काम गर्ने होइन, सिर्फ योबाट एउटा सफ्टवेयर तान्ने हो। यो गेट WordPress भनेको छ नि, यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अनि यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर डाउनलोड गर्ने बटन छ। ओके, यो download WordPress 5.5.1, okay, that is the you need to download. So यसमा क्लिक गर्नुहोस्। त्यसपछि हुर्रे, डाउनलोड स्टार्ट भएको छ। अब यो चाहिँ लोकेसन सेट गर्ने बित्तिकै टक्क लाएर डाउनलोड स्टार्ट हुन्छ। यहाँ चाहिँ तपाईँले अब डाउनलोडको लोकेसन सेलेक्ट गर्नुहोस्। म चाहिँ डाउनलोडमै इन्स्टल गर्न गएको छु। अनि सेभ बटनमा दाब्नुहोस्। यति गर्ने बित्तिकै यहाँनिर देख्नुभएको छ तपाईँले डाउनलोड भइसकेको छ, 13.4 MB को छ। यहाँनिर this PC गएर त्यहाँनिर डाउनलोड फोल्डरमा सेभ भएको होला। यो डाउनलोड फोल्डरमा चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्नेछ। ओके, यो WordPress 5.5.1 यो यसलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले यसलाई राइट क्लिक गर्नुहोस् माउसको बटनको। अनि त्यसपछि तपाईँले यहाँनिर एक्सट्र्याक्ट here भन्ने आएको छ। यो चाहिँ तपाईँले यदि यो WinRAR भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो यदि तपाईँको कम्प्युटरमा इन्स्टल गर्नुभएको छैन भने चाहिँ यो एक्सट्र्याक्ट आउँदैन। र यो चाहिँ फ्री सफ्टवेयर नै हो, कुनै तपाईँले पैसा तिर्नु पर्दैन। यदि थाहा छैन कसरी भनेपछि कमेन्ट लेख्नु होला, हामी तपाईँलाई पक्कै सिकाउने छौँ यदि तपाईँ चाहनुहुन्छ भनेपछि। तर त्यसपछि तपाईँले एक्सट्र्याक्ट here भनेर यसमा क्लिक गरिदिनुहोस्। ओके, यसरी एक्सट्र्याक्ट हुन्छ। अलमोस्ट एक्सट्र्याक्टिङ चाहिँ भइसकेको छ, या भइसक्यो। ओके, अब तपाईँहरूले यो यसरी एक्सट्र्याक्ट भएको फोल्डर देख्नुहुन्छ, WordPress लेखेको। अब यसलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोस्। अब यहाँनिर चाहिँ त धेरै फोल्डर एन्ड फाइलहरू छ, तपाईँले केही पनि नचलाउनु होला, सिर्फ तपाईँले कन्ट्रोल ए दाबिदिनुहोस्, सिलेक्ट हुन्छ, एन्ड कन्ट्रोल सी दाबिदिनुहोस्, कपी हुन्छ। मतलब यहाँबाट अर्को ठाउँमा लग्ने हो हामीले। ओके, अब चाहिँ तपाईँले XAMPP अस्तिको हप्तामा मैले सिकाएको थिएँ नि XAMPP install गर्न, हो त्यो XAMPPलाई अब ओपन गर्नुपर्ने हुन्छ हामीले। अब हामीले XAMPP चाहिँ मैले अस्ति चाहिँ ई ड्राइभमा इन्स्टल गरेको थिएँ योभन्दा पहिलो भिडियोमा, एन्ड यसलाई ओपन गर्न गइरहेको छु। ओके, अनि यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ HTDocs भन्ने एउटा फोल्डर छ, यसलाई चाहिँ क्लिक गरेर ओपन गर्नुहोस्, डबल क्लिक गरेर। अनि यहाँनिर चाहिँ तपाईँहरूले एउटा अब नयाँ फोल्डर गराउनु पर्यो, न्यू फोल्डर गर्ने, अनि न्यू फोल्डरको नाम राख्नु पर्यो। नाम के? वेबसाइटको नाम। जस्तो सपोज मैले चाहिँ मेरो सर्भिस.कमको वेबसाइट बनाउन गएको छ भनेपछि मेरो सर्भिस.कम, ओके, मतलब .com राख्नै पर्छ भन्ने त छैन, मेरो सर्भिस मात्रै राखिदिए पनि भयो फोल्डरको नाम। ओके, बरु सब ल अहिले चाहिँ म मेरो सर्भिस नै राख्छु। एन्ड त्यसपछि यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। अनि यहाँनिर चाहिँ त्यो अघि कपी गरेको फाइल्स एन्ड फोल्डर्सहरूलाई चाहिँ पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी दाबेर। यसरी चाहिँ पेस्टिङ स्टार्ट हुन्छ। ओके, अल राइट, पेस्ट पनि हुनै लागेको छ, अब थोरै छ उहाँ पेस्ट हुन। ओके, कम्प्लिट भएको छ। यसरी चाहिँ सबै फाइल्स एन्ड फोल्डर्सहरू चाहिँ यहाँ आइसकेको छ, जुन चाहिँ हामीले WordPressबाट डाउनलोड गरेका थियौँ, त्यो सबै यही हुन् जुन चाहिँ हामीलाई चाहिने भनेको चाहिँ। ओके, अब एकचोटि फेरि पनि तपाईँले म भनिदिन्छु यदि कन्फ्युज भयो भने, यहाँनिर HTDocमा चाहिँ हामीले एउटा फोल्डर गराउने, जुन चाहिँ वेबसाइटको नामबाट हामीले जुन वेबसाइटको नाम राख्नेछौँ त्यो भित्र चाहिँ हामीले डाउनलोड गरेको WordPress जुन थियो नि जिप फाइल, त्यसलाई एक्सट्र्याक्ट गर्ने। एक्सट्र्याक्ट गरिसकेपछि त्यो WordPressभित्र भएको यो सबैलाई चाहिँ यो फाइल्स एन्ड फोल्डर्सहरूलाई सबैलाई सिलेक्ट गरेर कपी या कट तपाईँ जे पनि गर्न चाहनुहुन्छ गरेर चाहिँ लगेर चाहिँ यहाँबाट यहीँ अनि अझै ब्याक यहाँ चाहिँ तपाईँले आफ्नो वेबसाइटको नामको फोल्डरभित्र चाहिँ पेस्ट गर्नुहोला। ओके, अब त्यसपछि चाहिँ तपाईँले नेक्स्ट काम गर्नु पर्यो, हामीले चाहिँ सर्भरलाई चाहिँ रन गर्नु पर्यो। यहाँनिर रहेको छ ज्याम्प। अब यो सर्भरलाई चाहिँ म रन गर्न गएको छु, तपाईँले पनि इन्स्टल गर्नुभएको होला अलरेडी, त्यसलाई रन गर्नुहोस् ओपन गरेर यसरी नै। ओके, यसरी अब ज्याम्प कन्ट्रोल प्यानल ओपन भइसकेपछि तपाईँले यहाँ अरू केही पनि चलाउने होइन, सिर्फ दुईवटा चिजलाई चाहिँ हामीले रन गर्नुपर्छ, मतलब स्टार्ट गर्नुपर्छ, अपाचे एन्ड माइएसक्यूएल। यो दुईटाको यो एक्सन भन्ने कोलममा जुन बटन छ स्टार्ट, यसमा चाहिँ तपाईँले दाबिदिनुहोस्। स्टार्ट बटनमा दाब्ने बित्तिकै यसको कन्टेन्ट चेन्ज हुन्छ, स्टप हुन्छ। अनि त्यस्तै गरी माइएसक्यूएललाई पनि स्टार्ट गरिदिनुहोस्। अब यसरी चाहिँ तपाईँको सर्भर चाहिँ रन भइसकेको छ, यो दुइटै रन भइसकेको छ। अब यसलाई क्लोज गरिदिन सक्नुहुन्छ। अब चाहिँ हामी नेक्स्ट काम भनेको चाहिँ तपाईँले ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि चाहिँ यहाँ तपाईँहरूले एक दुईवटा काम गर्नुपर्छ। ओके, अब यहाँनिर चाहिँ नोटिफिकेसन आएको छ। अब यसलाई चाहिँ अलाउ एक्सेस गरिदिनु होला। ओके, यसरी अब यसपछि चाहिँ तपाईँले नेक्स्ट काम गर्नुपर्ने भनेको चाहिँ यहाँ चाहिँ हामीले जुन सर्भर रन गऱ्यौँ, तपाईँलाई मैले अलरेडी भनिसकेको छु, त्यसलाई चाहिँ त्यो सर्भर चाहिँ हामी लोकल होस्ट भनेर एक्सेस गर्न सक्छौँ, या त नम्बर 127.0.1 त्यसपछि स्ल्यास जुन वेबसाइटको नाम, त्यसपछि चाहिँ जस्तो अघि मैले मेरो सर्भिस लेखेर राखेको थिएँ, त्यसपछि मेरो सर्भिसलाई टाइप गर्ने अनि इन्टर गरिदिनुहोस्। ओके, जब अब त यसरी त्यो गर्ने बित्तिकै यस्तो आएको छ। अब यहाँ चाहिँ हामीले सेटअप गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ हामीले हाम्रो डेटाबेस क्रिएट गर्नुपर्छ हाम्रो यो वेबसाइटको लागि। जुन वेबसाइट अब जस्तो मैले मेरो सर्भिस भनेर वेबसाइट बनाएको छु, त्यो वेबसाइटको लागि जति पनि फाइल्स, कन्टेन्टहरू, मतलब डेटाहरू हुन्छ, त्यो सबैलाई चाहिँ हामीले एउटा डेटाबेसमा स्टोर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले डेटाबेस क्रिएट गर्नुपर्छ। त्यसको सबैभन्दा पहिला चाहिँ तपाईँले फेरि पनि 127.7.0.0.1मा जानुहोस्, अरू कुनै हाल्नु पर्दैन, त्यति हाल्नुहोस्, इन्टर गर्नुहोस्। अनि यहाँ ड्यासबोर्डमा आउँछ। अब यहाँनिरबाट तपाईँले यहाँनिर PHP my admin भनेर राइट साइडमा एउटा नेभिगेसनमा देख्नुभयो होला, यसमा चाहिँ क्लिक गर्नुहोला। ओके, यसरी चाहिँ यहाँ PHP my admin open भएको छ, जुन चाहिँ अब यहाँ हामीले विभिन्न प्रकारका डेटाबेसहरू क्रिएट गर्नेछौँ। ओके, यहाँनिर डेटाबेसेस भनेर यो देख्नुभएको छ। यहाँ चाहिँ तपाईँको सबै डेटाबेसको लिस्ट लगाएर राख्छ, जस्तो in database, information schema, MySQL, performance schema, PHP my admin and test, these are the database जुन चाहिँ अलरेडी छ। एन्ड अब चाहिँ हामीले न्यू क्रिएट गर्न गइरहेका छौँ भनेपछि यो न्यू भन्ने उमा चाहिँ तपाईँले क्लिक गर्नुहोला, बटन जस्तो छ यसलाई। यसमा क्लिक गर्नु हुने बित्तिकै यहाँनिर डेटाबेसको नेम हाल्नुहोस् भनेर आएको छ। यसमा चाहिँ हामीले डेटाबेसको नाम चाहिँ मेरो सर्भिस राख्नेछौँ अहिलेलाई, किनभने जुन वेबसाइट छ त्यसकै नामको डेटाबेस क्रिएट गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ। एन्ड त्यसपछि अरू केही चलाउनु पर्दैन, यिनी सबैलाई उइरहन दिनु होला। एन्ड यो क्रिएट बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यसरी सक्सेसफुल्ली तपाईँको डेटाबेस क्रिएट भएको छ। यहाँ कुनै पनि टेबल छैन डेटाबेसमा। ओके, हामीले कुनै पनि टेबल गराउनु पर्दैन, यो अटोमेटिक जब वर्डप्रेस इन्स्टल गर्ने बित्तिकै टेबलहरू बन्छ। यो मेरो सर्भिस, यो चाहिँ हाम्रो डेटाबेस। ओके, अब तपाईँले याद राख्नुपर्ने भनेको चाहिँ यो डेटाबेसको नाम हो, बस त्यति नै हो तपाईँले गर्ने। अब चाहिँ नेक्स्ट जुन हामीले प्रिभियसमा ओपन गरेका थियौँ यो वर्डप्रेस इन्स्टलेसन 127.0.0.1/मेरो सर्भिस भनेर हान्दाखेरि यो ओपन भएको थियो। अब यहाँ सबैभन्दा पहिला चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्, अलरेडी सिलेक्ट छ। अनि त्यसपछि कन्टिन्यू बटनमा दाब्नुहोस्, अथवा तपाईँ अरू कुनै ल्याङ्ग्वेजमा इन्स्टल गर्न चाहनुहुन्छ भने अरू ल्याङ्ग्वेज सिलेक्ट गर्दा पनि केही फरक परेन। ओके, अब त्यसपछि चाहिँ यहाँ let's Goma click गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँलाई डेटाबेसको नेम इन्टर गर्नुहोस् भनेको छ। तपाईँले चाहिँ अरू केही गर्नु पर्दैन, सिर्फ यहाँनिर जुन डेटाबेस हामीले क्रिएट गरेका थियौँ अघि मेरो सर्भिस भनेर, अब त्यहीलाई चाहिँ जस्ताको त्यस्तै यहाँनिर लिए इन्टर गर्नु होला। जस्तो यहाँ मेरो सर्भिस, मतलब सानो एन्ड ठुलो लेटरहरूको पनि म्याटर गर्छ, त्यसैले सबै कुरा जस्ताको त्यस्तै। एन्ड युजर नेममा चाहिँ तपाईँले रुट इन्टर गर्नुहोला। एन्ड यो रुट भनेको चाहिँ हाम्रो डिफल्ट हुन्छ। यदि अब जस्तो मानौ यदि हामीले इन्टरनेट सर्भरमा चाहिँ इन्स्टल गर्दै भएको भए त्यहाँ चाहिँ अब त्यही डेटाबेसको युजर नेम पासवर्ड हुन्थ्यो, तर यहाँ चाहिँ कुनै पनि पासवर्ड हुँदैन लोकल सर्भरमा चाहिँ। एन्ड यो चाहिँ लोकल होस्ट हो, यो हाम्रो डेटाबेसको होस्ट। एन्ड टेबल प्रिफिक्स भनेको छ, यहाँ अहिले पछि यो डेटाबेसभित्र कति धेरै टेबलहरू बन्नेछन्, त्यो टेबलको चाहिँ स्टार्टिङ नाम केबाट हुने भनेको छ, जस्तो डब्लुपी अन्डर स्कोर then त्यसपछि अब जे हुन्छ त्यो हुन्छ। यो डिफल्ट यही नै हुन्छ, यही रहन्थ्यो, किन अहिले खाच्याखुचुक गरिरहने। ओके, त्यसपछि चाहिँ सबमिट बटनमा दाबिदिनु होला।
अब यसरी चाहिँ सबै ठिक भइसकेको छ। यदि केही गल्ती भएको भने तपाईँको यो आउँदैन। अब ठिक भयो भने चाहिँ अल राइट भनेर यसरी लेखेको यो म्यासेज आउँछ। तपाईँले चाहिँ रन the installation भन्ने बटनमा दाबिदिनु होला। ओके, यसरी चाहिँ हाम्रो सबै काम भइसकेको छ। अब यहाँनिर तपाईँले साइटको टाइटल हाल्नुहोस्, जुन चाहिँ मैले मेरो सर्भिस हाल्न गइरहेको छु, एन्ड युजर नेम क्रिएट गर्नुहोस्, जुन चाहिँ मैले खगेन्द्र लामा इन्टर गरेको छु, एन्ड पासवर्ड हाल्नुहोस् यो जस्तो अब मैले यो पासवर्ड राखेको छु, यो अटोमेटिक जेनेरेटवाला पासवर्ड हो जुन चाहिँ एकदमै स्ट्रङ हुन्छ। एन्ड तपाईँले यहाँनिर आफ्नो जिमेल एड्रेस हाल्नुहोस्, जिमेल या त कुनै पनि इमेल, कुनै फिक्स छैन जिमेल नै हाल्नुपर्छ भन्ने। यदि तपाईँको वेबसाइटको प्रोफेसनल इमेल बनाउनु भएको छ भने त्यही हाल्दा पनि भयो। सो अहिले चाहिँ मैले सबैभन्दा पहिला चाहिँ अहिले म मेरो Khagendra Lama 2@meroservice.com, this is my professional Gmail, जुन चाहिँ म त कम्पनीकोबाट बनेको। एन्ड this यहाँनिर चाहिँ एउटा चेक बक्स देख्नुभएको होला, discourage search engines from indexing this site भनेको छ। यो चाहिँ कस्तो भनेपछि यदि तपाईँले यो टिक लगाउनुहुन्छ भनेपछि यो वेबसाइटलाई चाहिँ गुगलले चाहिँ इन्डेक्स गर्दैन। इन्डेक्स गर्दैन मतलब गुगलको एउटा रोबोट हुन्छ, मतलब यसरी बुझौँ, त्यो रोबोट चाहिँ हाम्रो वेबसाइटमा आउँदैन, के के कन्टेन्ट छ भनेर हेर्दै हेर्दैन त्यसले, यदि हामीले यो टिक लगायौँ भने। यो चाहिँ कस्तो भनेपछि यदि तपाईँ आफ्नो वेबसाइट चाहिँ सर्च इन्जिनको रिजल्टमा देखाउन चाहनुहुन्न भने त्यो समय टिक लगाउने हो, गुगलमा सर्च गर्दा नदेखिने गराउनको लागि। तर अहिले चाहिँ हामीलाई केही फरक पर्दैन, चाहे देखियोस् नदेखियोस्, यो हाम्रो लोकल होस्टमा कुनै इन्टरनेटमा गराउने होइन। तर अहिले चाहिँ यस्तै छोडिदिउँ जस्ताको त्यस्तै। अनि त्यसपछि यो इन्स्टल वर्डप्रेस बटनमा चाहिँ दाबिदिनुहोस्। अल राइट, सबै कुरा एकदमै सक्सेसफुल्ली भएको छ। यहाँनिर सक्सेस भन्ने यो म्यासेज दिएको छ, मतलब वर्डप्रेस सक्सेसफुल्ली इन्स्टल भएको छ। अब चाहिँ तपाईँले सिर्फ यो लगइन भन्ने बटनमा क्लिक गर्नुहोस्। अब यसपछि चाहिँ यहाँनिर तपाईँले आफ्नो user name and password enter गर्नुहोस्, जुन चाहिँ हामीले अघि सेटअप गर्दाखेरि इन्टर गरेका थियौँ। जुन चाहिँ मैले खगेन्द्र लामा युजर नेम हालेको थिएँ, पासवर्ड चाहिँ त्यो अब के के थियो अटोमेटिक जेनेरेट गरेको त्यही छ। र मैले यो पासवर्ड म्यानेजरमा सेभ गरेको कारणले यहाँ अटोमेटिक फिल भइरहेको छ। यदि तपाईँ पनि यसरी नै गर्नुहुन्छ भनेपछि एकदमै राम्रो हुन्छ, किनभने सबै यति धेरै डेन्जर डेन्जर पासवर्ड याद गर्न गाह्रो हुन्छ नि, त्यसैले यसरी पासवर्ड म्यानेजरको चाहिँ युज गर्नुपर्छ हामीले। ओके, अब चाहिँ यो अटोमेटिक यहाँ इन्टर भएको छ क्रेडिसनल। अब चाहिँ लगइन बटनमा दाबिदिनुहोस्। अब लगइन बटनमा दाब्ने बित्तिकै हाम्रो वर्डप्रेस वेबसाइट चाहिँ ड्यासबोर्डभित्र हामी इन्टर गर्नेछौँ वेबसाइटको। अब यहाँनिर तपाईँले यसरी यो मेरो सर्भिसको यो घरको आइकनमा क्लिक गरेर भिजिट साइट गरेर राइट क्लिक गरेर न्यू ट्याबमा हामी चाहिँ यसरी वेबसाइटलाई ओपन गर्न सक्छौँ र जति पनि कन्ट्रोल हुन्छ वेबसाइटको त्यो सबै यहाँबाट गर्नेछौँ र वेबसाइट चाहिँ कस्तो देखिन्छ अरूले हेर्दा भन्ने कुरा चाहिँ यसरी यहाँबाट चाहिँ नयाँ ट्याबमा हेर्नेछौँ। अहिले चाहिँ डिफल्ट चाहिँ यस्तो हुन्छ, यो चाहिँ डिफल्ट थिम नै हो। अब यसलाई के कसरी राम्रो गराउने त्यो हाम्रो नेक्स्ट पार्ट हो, जुन चाहिँ हामी अरू भिडियोमा गर्नेछौँ। सो I hope तपाईँहरूले पनि यसरी नै आफ्नो कम्प्युटरमा एउटा वेबसाइट मतलब वर्डप्रेस चाहिँ इन्स्टल गर्नुभयो होला। अब वेबसाइट कसरी बनाउने त्यो चाहिँ हाम्रो नेक्स्ट पार्ट नै हो, अरू पार्टहरूमा थिमहरू इन्स्टल गर्ने। सो के कन्फ्युजन छ, केही मतलब केही गडबडी भयो भनेपछि कमेन्टमा लेख्नु होला, अवश्य म तपाईँहरूलाई त्यसको उत्तर दिनेछु। एन्ड जति सक्दो मतलब I hope कि तपाईँले बुझ्नुभयो होला, मैले जति सक्दो सजिलो गराउने कोसिस नै गरेको छु। So thank you so much for watching this video till the end and like गरेर सेयर गरेर सहयोग गर्नु होला। Thank you so much, bye bye.